आज कक्षा 10 को भाइ बहिनीहरूको लागि केही एक्जाम ओरिएन्टेड मेटेरियलहरूको एक्सप्लेन गर्दैछु। यसमा कम्प्युटर साइन्सको कुन च्याप्टरमा कति मार्क्स एलोकेट गरिएको छ भन्ने जानकारी यो भिडियोमा हेरेर थाहा पाउनुहुनेछ। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला अनि लाइक गरिदिनु होला। कम्प्युटर साइन्समा चाहिँ अलिक फरक तरिकाले स्पेसिफिक ग्रिड तयार गरिएको हुन्छ। फर्स्टमा ग्रुप ए कम्प्युटर फन्डामेन्टल्सबाट अल टोटल सब्जेक्टिभ र अब्जेक्टिभ्सहरूको क्वेसनहरू दिएको हुन्छ र 22 मार्क्स चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभ गरेर चाहिँ एलोकेसन गरिएको हुन्छ। जस्तो कि यहाँनिर छ question number 1 A, question number 2 है। र यसमा क्वेसन नम्बर 1 को एबीमा कम्प्युटर नेटवर्किङ एन्ड टेलिकम्युनिकेसन्स र इमेल एन्ड इन्टरनेटबाट दुईटा क्वेसन सोध्छ 2 2 मार्क्सको। र ए को सीमा मल्टिमिडिया एन्ड एप्लिकेसन र साइबर ल एन्ड इथिक्सबाट एउटा क्वेसन सोध्छ है, त्यो मध्ये एउटा क्वेसन सोध्छ 2 मार्क्सको, 2 मार्क्सको क्वेसन सोध्छ। त्यसै गरेर 1 को डी र ईमा क्वेसन नम्बर 1 को डी र ईमा कम्प्युटर सेक्युरिटी र कम्प्युटर भाइरसको गरेर दुईटा क्वेसन सोध्छ 2 2 मार्क्सको, 4 मार्क्सको। र सेम वे क्वेसन नम्बर 2 मा नम्बर सिस्टम एमा कन्भर्सन र बीमा बाइनरी क्यालकुलेसन गरेर 2 2 मार्क्सको क्वेसन सोध्छ, दुईटा दुईटा क्वेसन सोध्छ 1 1 मार्क्सको है। यसमा 4 मार्क्स त्यसरी आउँछ। र नेक्स्टमा छ अब्जेक्टिभ। अब्जेक्टिभ्समा चारवटा क्वेसन हुन्छ, 16वटा क्वेसन हुन्छ चारवटा च्याप्टरबाट। एउटा च्याप्टर भन्दा पनि यसमा matching, multiple choice question, true false, technical terms र फुल फर्म्स चाहिँ यसमा ग्यादर गरिएको हुन्छ है। 16वटा क्वेसन हुन्छ, 0.0, 0.5, 0.5 को टोटल मार्क्स 8वटा हुन्छ। र नेक्स्टमा छ डाटाबेस। डाटाबेसमा पनि सेम वे छ, ग्रुप बीमा पर्छ यो क्वेसनको प्याटर्न। क्वेसनकै प्याटर्न अनुसार चाहिँ स्पेसिफिक ग्रिड तयार गरेको छ कि यसमा। र यसमा छ सब्जेक्टिभ्स र अब्जेक्टिभ्स। 7 को ए र बी क्वेसनमा फर्स्टमा इन्ट्रोडक्सन, सेकेन्डमा क्रिएटिङ डाटाबेस, थर्डमा इन्टरिङ एन्ड एडिटिङ डाटा गरेर तिनवटा मध्ये दुईटा क्वेसन सोध्छ 2 2 मार्क्सको सोधिन्छ, 2 2 मार्क्सको। र 7 सीमा एउटा क्वेसन सोधिन्छ 2 मार्क्सको। क्वायरिङ डाटाबेसबाट पनि पर्न सक्छ, क्रिएटिङ एन्ड युजिङ फर्म्सबाट पनि पर्न सक्छ, क्रिएटिङ एन्ड प्रिन्टिङ रिपोर्ट्सबाट पनि पर्न सक्छ। तिनवटा चाहिँ च्याप्टरबाट, युनिटबाट, जुनबाट पनि पर्न सक्छ। एउटा मार्क्स सोध्छ 2 मार्क्सको एउटा क्वेसन। र अब्जेक्टिभ्समा 8 र 9 नम्बरमा, क्वेसन नम्बर 8 र क्वेसन नम्बर 9 मा मल्टिपल चोइस क्वेसन र ट्रु फल्स क्वेसन सोधिन्छ। र 9 मा म्याचिङ, म्याचिङ भनेको जोडा मिलाउ हुन्छ नि, म्याच गर्ने त्यस्तो खालको। र दुईटा गरेर 8 र 9 गरेर 8वटा क्वेसन सोध्छ। प्यानिक हुनु पर्दैन त्यत्रो धेरै क्वेसन भनेर, एकदमै छोटो छोटो क्वेसन हुन्छ। 0.5 0.5 4 मार्क्सको क्वेसन सोध्छ। र नेक्स्टमा छ ग्रुप सी। ग्रुप सीमा प्रोग्रामिङ पर्छ। प्रोग्रामिङ चाहिँ अलिकति लेन्दी छ, तर यसबाट पनि मार्क्स राम्रो राम्रो मार्क्स छ यसबाट। यसमा चाहिँ क्वेसन नम्बर 10 टु 14 सम्म छ है। क्वेसन नम्बर 10 टु 14 नम्बरसम्मको क्वेसन चाहिँ ग्रुप सीमा आउँछ प्रोग्रामिङको। र त्यसमा सब्जेक्टिभ छ एउटा र क्यु बेसिक र सी प्रोग्रामिङको क्वेसनहरू सोध्छ है। 10 को एबिसी क्वेसनमा कन्सेप्चुअल क्वेसन्स, क्यु बेसिक र सी ल्याङ्ग्वेज दुईटा क्वेसन सोध्छ 1 मार्क्सको, 1 1 मार्क्सको दुईटा। Function and use of QBasic स्टेटमेन्टबाट एउटा क्वेसन सोध्छ 1 मार्क्सको। र क्वेसन नम्बर 11 मा डिबगको एउटा क्वेसन सोध्छ 2 मार्क्सको। र 12 मा आउटपुट एउटा क्वेसन सोध्छ 2 मार्क्सको, 2 2 मार्क्सको। र सेम वेमा एनालाइटिक टाइपबाट दुईटा क्वेसन सोध्छ 1 मार्क्सको, 1 1 मार्क्सको है।
2 मार्क्स त्यसरी आउँछ। र नेक्स्टमा छ राइटिङ प्रोग्राम। राइटिङ प्रोग्राममा चाहिँ के भने एक्सप्लेन गरेको छ यहाँनिर, one question from each function, in function, sub in sub and sequential data file handling। तिनवटा छ, एउटा एउटा क्वेसन सोध्छ 3-3 मार्क्सको है, 3 मार्क्सको। र नोट पनि दिएको छ, के भनेको छ भने in writing program one question from function or sub procedure should be asked। One एउटा फङ्सन इन क्वेसनबाट अर सब क्वेसन प्रोसिडियरबाट त्यो दुईटा मध्ये एउटा आउन सक्छ। र conceptual question from C language should be asked from the following topic। दुईटा क्वेसन चाहिँ कन्सेप्चुअल क्वेसनको सी ल्याङ्ग्वेजबाट आउन सक्छ। त्यो चाहिँ तिनवटा टपिकबाट हुनसक्छ। इन्ट्रोडक्सन हुनसक्छ, डाटा टाइप हुनसक्छ, simple features of C language हुनसक्छ है। जस्तो इन राइटिङ प्रोग्राममा के होस्, फङ्सन एन्ड सब फङ्सनबाट एउटा क्वेसन सोध्छ, अरमा अर त्यो दुईटामा एउटा सोध्न सक्छ। र नेक्स्ट बीमा के भन्छ, कन्सेप्चुअल क्वेसनमा दुईटा क्वेसन 3-3 मार्क्सको आउन सक्छ। त्यो चाहिँ तिनवटा टपिकमा थियो। इन्ट्रोडक्सन पनि सोध्न सक्छ, डाटा पनि सोध्न सक्छ, सिम्पल फिचर्स अफ ल्याङ्ग्वेज पनि सोध्न सक्छ। यसरी चाहिँ एलोकेट गरेको छ। Total number of question 46, total marks 40 छ। अब प्यानिक हुनु पर्दैन, एकदमै छोटो छोटो क्वेसनहरू हुन्छ। 46वटा क्वेसन भए पनि टाइमलाई एकदमै धेरै कन्सिडर गरेर गर्नुपर्छ, किनभने 1 घन्टा 30 मिनटको मात्र टाइम हुन्छ। र मैले लास्टमा एकदम छोटो फेरि भनिदिँदैछु। नेचर अफ क्वेसन कम्प्युटर फन्डामेन्टल्सबाट 25वटा क्वेसन आउँछ, टोटल मार्क्स 222। यहाँ चाहिँ 0.5को क्वेसन पनि इन्क्लुड गरेको भएर 25वटा क्वेसनदेखि पनि 22 मार्क्स छ। र ग्रुप बीमा डाटाबेसमा 11वटा क्वेसन हुन्छ, 11 क्वेसन 10 मार्क्स, यसमा पनि 0.5को क्वेसनहरू छ। र ग्रुप सीमा प्रोग्रामिङ त्यो 10 मार्क्सको छ, 10वटा क्वेसन सोध्छ, 18 मार्क्सको हुन्छ है। सी प्रोग्रामिङबाट चाहिँ अलिकति इजी जस्तो लाग्यो। टोटल क्वेसन चाहिँ 46 छ र total marks 50। Thank you, best of luck for your exam. Like, subscribe र सेयर गर्न नबिर्सिनु होला।